अन्ततः नबिल बैंकले अनिल शाहको नियुक्ति खारेज गरेको छ। शाहको कुलिङ पिरियड भएको भन्दै नविलले शाहको नियुक्ति हटाएको हो। नविल बैंकको सञ्चालक समितिले नेपाल राष्ट्र बैंकको कुलिङ पिरियड सम्बन्धी निर्देशनका आधारमा अनिल शाहको नियुक्ति खारेज गरेको छ। राष्ट्र बैंकले एउटा संस्था छोडेको प्रमुख कार्यकारी अधिकृत अर्को संस्था 6 महिनासम्म जान नपाउने निर्देशन जारी गरेको छ। राष्ट्र बैंकले एउटा संस्था छाडेको प्रमुख कार्यकारी अधिकृत अर्को संस्था 6 महिनासम्म जान नपाउने निर्देशन जारी गरेको छ। यही निर्देशनका आधारमा सञ्चालक समितिले अनिल शाहको नियुक्ति खारेज गर्ने निर्णय गरेको हो। राष्ट्र बैंकले 2074 पुस 13 गते निर्देशन जारी गर्दै कुलिङ पिरियडको व्यवस्था गरेको थियो। शाहलाई बैंक सञ्चालक समितिले पनि पुस 13 गते नै नियुक्ति गरेको थियो। यद्यपि शाहको कार्यकाल भने फागुन 5 गतेबाट सुरु हुने बताइएको थियो। शाहले मङ्सिर 23 गतेबाट दुई कार्यकाल पूरा गरी मेगा बैंकबाट अवकाश लिएका थिए। यो हिसाबले शाहले जेठ 22 सम्म कुनै पनि बैंक तथा वित्तीय संस्थामा प्रमुख कार्यकारी हुन नपाउने भएका छन्। राष्ट्र बैंकको यसअघिको निर्देशनले बैंकहरूले प्रमुख कार्यकारी पद 3 महिनाभन्दा बढी खाली राख्न नपाउने व्यवस्था गरेको थियो। अनिल शाहलाई जेठसम्म पर्खनका लागि राष्ट्र बैंकले अर्को निर्देशनले रोक्ने भएकाले नियुक्ति नै खारेज गरिएको एक सञ्चालकले जानकारी दिएका छन्। बैंकले नियुक्ति बदर गरिएको निर्णय नेपाल धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जमा पठाइसकेको छ। अनिल शाहले मेगा बैंकमा हुँदै सेन्चुरी कमर्सियल बैंकसँग 4 वर्षका लागि करार गरेका थिए। करार सम्झौता गरेपछि तलबमा कुरा नमिलेको भन्दै उनले सेन्चुरी नजाने निर्णय गरेका थिए।